हेलो सबैजनालाई नमस्ते। अनि आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि आज चाहिँ हामी गाउँ आएको थियौँ है। बिहान घरमा चाहिँ बनाउन पाएन, एकदमै हतार थियो, त्यही भएर गाडी छुट्छ कि भनेर हतार हतार नै भयो, त्यही भएर बनाउन पाएको छैन। आज भतिज र म चाहिँ गाउँ आएको छौँ। अनि तपाईँहरूलाई होइन हाम्रो गाउँहरू के कस्तो छ, हाम्रो गाउँतिरको अनि सबै होइन ठाउँहरूलाई देखाउने छु। सबैजनाले होइन माया गरिदिनु होला, हेरेर सरसपोर्टहरू गरिदिनु होला। अनि पहिला म बस्ने हाम्रो गाउँको पुरानो घरहरूलाई पनि देखाउने छु है। तर गाउँको घरमा चाहिँ कोही पनि छैन। पहिला हजुरआमा बस्नुहुन्थ्यो, अनि हजुरआमा नि बित्नु भएको एक वर्ष हुन लागिसक्यो। अब कोही पनि हुनुहुन्न गाउँमा चाहिँ, तर पनि म घरहरूलाई देखाउने छु। अनि अहिले चाहिँ बाटोमा जाँदैछु, गाडीबाट नि थोरै हिँड्नुपर्छ है। त्यही नै हो, पहाडतिर घर घरमै त पुगिँदैन गाडी होइन, त्यही नै गाह्रो पर्छ। त्यही भएर बिस्तारै हिँडेर जाँदैछौँ। अनि के कस्तो हुन्छ है, भिडियोलाई सबैजनाले हेरेर सपोर्टहरू गरिदिनु होला, माया गरिदिनु होला है। यही भन्न चाहन्छु। अनि हाम्रो गाउँतिर चाहिँ ऐँसेलुहरू नि एकदम पाउँछ, अनि एकदम एकदम फलिरहेको रहेछ ऐँसेलुहरू। ऐँसेलुहरू पुरा यतातिर हेर्न सक्नुहुन्छ है। ऐँसेलुहरू लबक्कै रहेछ यतातिर, खानु पर्यो। ऐँसेलु चाहिँ आमामा खत्रै पाकेको रहेछ। भयो भने जाँदाखेरि अलिक टिपेर लानु पर्ला तलतिर नि भाइहरूलाई। काफल पनि टन्नै पाकेको छ अरे भनेको सुनेछु। के कसो हुन्छ म भिडियोमा देखाउने छु होइन, कतिको फलेको छ यसपालि। यो चाहिँ ऐँसेलु हो गाउँतिरको, एकदम अर्ग्यानिक, एकदमै मिठो हुन्छ है। किरण के छ? हामी चाहिँ अहिले लगभग लगभग गाउँ आइपुग्नै लागेको छ है। लास्ट थाक्यो है। आमामामा, भारी भारी के के छ, के के छ है। दाइको त्यो दाउरा काट्ने मेसिनहरू बोकेर आएको भतिजले। अनि लास्टै थाक्यो, भोक पनि लाग्यो। अब आइपुग्नै लाग्यो है। यहाँ नजिकै छ हाम्रो गाउँ चाहिँ, धेरै छैन है। त्यही हो, सानैबाट यहीँ जन्म्यो होइन, यहीँ हुर्क्यो, त्यही भएको कारणले चाहिँ अलिकति रमाइलो नै लाग्ने गर्छ। जे होस् आफ्नो जन्मभूमि चाहिँ रमाइलो नै लाग्छ, घर एउटा होस् या दुईवटा होइन। हाम्रो गाउँ चाहिँ यही हो। यो देख्नुहुन्छ पर एकदम लेकमा हो होइन, एकदम जुगा पनि धेरै आउँछ, अनि एकदम पानी पनि परिरहेको छ क्या, हिउँ पनि पर्छ है। अनि हाम्रो गाउँ चाहिँ यही हो, धेरै छैन घरहरू, अलिअलि ठिक्कको छ। मेरो घर चाहिँ उता छेउको हो। अनि हामी चाहिँ यताबाट जाँदैछौँ है, यताबाट यो चाहिँ मोटर बाटो हो। के गर्नु, पहिला पहिला बालापनमा धेरै नै रमाइलो हुने गर्थ्यो। आजभोलि गाउँमा कोही पनि छैन है। त्यही माथि नै आफू नि त्यस्तो बिरामी भयो, दुइटै किडनी ड्यामेज भयो होइन। कतिखेर के हुन्छ थाहा नै छैन, एकदम दुःख लाग्छ। अनि त्यही माथि मेरो हजुरमम्मी नि हुनुहुन्न, गाउँ आउँदाखेरि नि कस्तो रित्तो लाग्छ होइन, शून्य लाग्छ। के गर्नु, मनभरि पीडा नै पीडा छ, धेरै नै दुःख लाग्छ। कसलाई सुनाउनु, मन भारी हुन्छ दुःखको कुराहरू सम्झिँदाखेरि। भित्र जति दुःख भए पनि बाहिर होइन झुटो मुस्कानहरू छर्दै हिँड्न पर्ने रहेछ। जिन्दगी नै यस्तै रहेछ होइन, के गर्नु अब त्यस्तै हो, भाग्यमा जे लेख्यो त्यो भोग्न पर्दो रहेछ। त्यही हो, अब एकदम गाह्रो नै हुन्छ त्यस्तो कुराहरू सम्झिँदाखेरि। त्यही भएर त्यस्तो कुराहरू बरु सम्झिनुभन्दा त्यस्तो अतीतको कुराहरूलाई होइन बिर्सिएर खुसी हुँदै हिँडिरहेको छु, आफ्नो सबै कुरालाई बिर्सिएर। जङ्गलै जङ्गल छ हाम्रो गाउँतिर चाहिँ, तर जति जङ्गल भए पनि त्यो बाघ भालुहरू चाहिँ त्यति धेरै आउँदैन है, त्यति साह्रो आउँदैन।
बर्खामा चाहिँ आउँछ त्यो हरियो मकैहरू हुन्छ नि त त्यो खानालाई, तर आजभोलि चाहिँ आउँदैन। रमाइलो छ। अनि जङ्गलमा होइन धेरै खानेकुराहरू, फलफुलहरू अनि अर्ग्यानिक होइन सबै तरकारीहरू लगायत सबै चिजहरू धेरै पाउने नै गर्छन् होइन। के के पाउने छ म देखाउने छु सबैजनालाई। सबैजनाले हेर्न सक्नुहुन्छ होइन मेरो भिडियोमा, म देखाउने छु बिस्तारै नै। आइसिलो नि एकदम फलिरहेको रहेछ। आज चाहिँ यस्तै भयो होइन। आज बेलुका बेलुका भइसक्यो नि त, अब त भ्याउँदिनँ होला। भोलि बिहानदेखि चाहिँ मैले के के पाउँछ सबैहरू देखाउने छु। सबैजनाले हेरिदिनु होला मेरो भिडियो सुरुदेखि अन्तिमसम्म, माया गरिदिनु होला होइन। त्यही नै हो। बाटो चाहिँ यस्तै हो होइन। हाम्रो गाउँ चाहिँ यही नै हो है, देख्न सक्नुहुन्छ। 6-7 घर कति जति छ है, यति नै हो। माथिको हाम्रो ठुलो बाबाको घर, यता छेउको पनि ठुलो बाबाको घर, अनि यता उता बिचको पनि ठुलो बाबाको घर है, उता छेउको चाहिँ मेरो घर, यो त मुनिको चाहिँ दाइको घर हो। अनि यता देख्न सक्नुहुन्छ भ्यू है, हिमाल नि मजाले देखिन्छ अरू बेलामा त। आज चाहिँ अलिकति बादलहरू लागेको छ कि त्यही भएर। ल है मकै नि यत्रो ठुलो भइसकेको छ गाउँतिर। आमामामा खुर्पानी है यति धेरै फलेछ कि आमामामामामामा कति धेरै फलेको नि। मनपर्ने भए यसो भन्नु होला सबैजनाले। म यसो पाकेपछि सबजनालाई म यसो फ्रीमै ल्याइदिन्छु। पाक्न पाक्नै लागेको रहेछ कि, रातो रातो हुन लागेको छ कुनै कुनै त, त्यो देख्न सक्नुहुन्छ। अब यति धेरै फलेको छ कि है। यता पनि छ, अझ त्यो माथि पनि रहेछ। ठुलो मम्मी किरण, आमामा के हो यो खुर्पानी कि आल्जा भन्छ, दुइटै भन्छ है। यो कति धेरै फलेको नि है। आमामा पाक्नै आँटेछ नि फेरि। आमामामामा ल ल खाऊ त, एउटा एउटा टिपेर खाएको जस्तो गर्दा। ल ल, वाउ कस्तो छ, मिठो छ। नुन खोर्सानीसँग यस्तो मिठो हुन्छ नि है। ए पाक्न लाग्छ त भनेको यो त। आमामा हेर्नु कति धेरै फलेको के। आमामामा ओहो नि, कति धेरै फलेको। हामी चाहिँ आइपुग्यौँ दाईको घरमा। माथि घरमा चाहिँ साँचो नि खै मम्मीहरूसँग चाहिँ कोसँग छ, मसँग छैन। अनि कस्तो लाग्छ कि हजुरआमा नभएको भएर मलाई कस्तो रित्तो अनि एकदमै दुःख लाग्छ। त्यही भएर म चाहिँ आज त्यही एक दिनको लागि मात्रै हो, अनि फर्किनुपर्छ, फेरि हस्पिटल डायलिसिस गर्न जानुपर्छ नि त। त्यही भएर आज एक दिन चाहिँ, आज र भोलि चाहिँ यता दाईको घरमा बस्छु, भतिज र म चाहिँ, अनि फर्किन्छु होइन त्यहाँबाट चाहिँ। फाइनली गाइज म चाहिँ ठुलो बाबाको घरमा आइसक्यौँ है। ठुलो बाबाको घरमा आइसक्यौँ अनि तपाईँले देख्न सक्नुहुन्छ है। आमामा को हिरो हो त, तेरो किरण भतिजा किन सक्यो त नानी।
हजुर,
आमामा यता हेरौँ त, यता। I love you.
I love you too.
Wow कति राम्री हो तिमी त, बाफ्रे बाफ्रे। हेर गोरे गोरे बाजे। आमा देख्न सक्नुहुन्छ कति रमाइलो छ है गाउँतिर नि जे होस्। आमामामा गाउँतिरको लोकल लसुन है कत्रो ठुलो ठुलो भएको रहेछ नि। आमामामा वाउ यत्रो ठुलो ठुलो।
बाटे
हजुर
भित्र बस्नु।
ल भाइ चाहिँ ट्याक्क लाएर यताबाट आउँदैछ। यो ढुङ्गा कहाँबाट लिएर आएको यस्तो राम्रो राम्रो ढुङ्गाहरू? मलाई भित्र बस्नु भनेको ट्याक्क लाएर। ल ठिक छ। कुकुर निको भयो, अस्ति बिरामी भयो भनेको कुकुर यही हो। लोकल कुखुरा भाले पनि पाइन्छ ट्याक्क लाएर। ए अब सहरतिर चाहिँ गर्मी भएर यसो सुत्नुपर्छ त्यस चाहिँ होइन, गाउँतिर चाहिँ जाडो भएर आगो ताप्दै बस्नुपर्छ यसरी। यहाँ चाहिँ टक्क लाएर गाउँको अर्ग्यानिक चिया पकाउँदैछ है किटलीमा। भाइ चाहिँ के खाँदै हो कुनी, टक्क लाएर खाजा खाँदैछ यता यता।
गोरी नाचो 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 ल।
ल हिरो, ल हिरो डान्स हान त डान्स।